नमस्कार, हाम्रो एकाडेमी युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा प्राविधिक सहायक पाँचौं तहको लागि 50वटा प्रश्न उत्तरहरू अर्थात् एउटा नमुना सेट लिएर उपस्थित भएका छौँ। यो भिडियो भाग 5 रहेको छ। यसभन्दा अघिल्ला भागहरू हेर्नका लागि डिस्क्रिप्सनमा लिङ्क राखिएको छ, कृपया गएर हेर्न सक्नुहुनेछ। भिडियो कस्तो भयो भनेर प्रतिक्रिया दिनुहोला। तपाईहरुकै प्रतिक्रियाको आधारमा हामी निरन्तर भिडियोहरू लिएर उपस्थित हुनेछौँ। यदि तपाईहरुलाई PDF file चाहिएमा कमेन्ट बक्समा इमेल आइडी कमेन्ट गर्नुहोला। तपाईले दिनुभएको मेल आइडी धेरैजनाको गलत भएकाले भेरिफाई गरेर मात्र कमेन्ट गर्नुहोला र अन्त्यमा यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला र अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइबमा पनि क्लिक गर्नुहोला र नजिकमा रहेको बेल आइकनमा थिची अल नोटिफिकेसनमा थिच्नुहोला, जसले गर्दा भिडियो अपलोड हुन साथ सबैभन्दा पहिला भिडियो हेर्न सक्नुहुनेछ। अब लागौँ विषयवस्तुतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, दूर शिक्षा सम्बन्धमा नीति निर्माण कसले गर्दछ? दूर शिक्षा सम्बन्धमा नीति निर्माण कसले गर्दछ? कमा रहेको छ शिक्षा मन्त्रालय, खमा रहेको छ दूर शिक्षा समिति, गमा रहेको छ शैक्षिक जनशक्ति विकास केन्द्र र घमा रहेको छ शिक्षा विभाग। यसको सही एन्सर हुन्छ अप्सन ख, दूर शिक्षा समिति। प्रश्न नम्बर 2 मा रहेको छ, सङ्कटकालीन अवस्थामा निलम्बन हुने 8वटा हकमध्ये कुन होइन? सङ्कटकालीन अवस्थामा निलम्बन हुने 8वटा हकमध्ये कुन होइन? कमा रहेको छ सम्पत्ति र निवारक सूचना, खमा रहेको छ गोपनीयता रोजगारी, गमा रहेको छ उपभोक्ता आवाश्रम, घमा रहेको छ वातावरण यातना सामाजिक सुरक्षा। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ वातावरण यातना सामाजिक सुरक्षा। प्रश्न नम्बर 3 मा रहेको छ, शिक्षा परिषदमा जम्मा 12 जना सदस्य रहने व्यवस्था छ, जहाँ शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष रहन्छन्। सो परिषदको सदस्य सचिव को रहन्छ? शिक्षा परिषदमा जम्मा 12 जना सदस्य रहने व्यवस्था छ, जहाँ शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष रहन्छन् भने सो परिषदको सदस्य सचिव को रहन्छ? कमा रहेको छ उपनिर्देशक, खमा रहेको छ नेपाल सरकारले तोकेको व्यक्ति, गमा रहेको छ महानिर्देशक, घमा रहेको छ कार्यकारी निर्देशक। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ महानिर्देशक। प्रश्न नम्बर 4 मा रहेको छ, समाजमा आउने परिवर्तनलाई आत्मसात गरी अघि बढ्नु शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? समाजमा आउने परिवर्तनलाई आत्मसात गरी अघि बढ्नु शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? कमा रहेको छ तटस्थ, खमा रहेको छ प्रगतिशील कार्य, गमा रहेको छ सांस्कृतिक कार्य, घमा रहेको छ परम्परागत कार्य। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ परम्परागत कार्य। प्रश्न नम्बर 5 मा रहेको छ, दरबार हाई स्कुल सर्वसाधारणका लागि कहिले र कसको पालामा खुल्ला गरियो? दरबार हाई स्कुल सर्वसाधारणको लागि कहिले र कसको पालामा खुल्ला गरियो? अप्सन कमा रहेको छ विक्रम सम्वत 1910 जङ्गबहादुर, खमा रहेको छ विक्रम सम्वत 1942 वीर शमशेर, गमा रहेको छ विक्रम सम्वत 1915 बबरजङ, घमा रहेको छ विक्रम सम्वत 1950 देव शमशेर। यसको सही एन्सर हुन्छ अप्सन खमा रहेको छ विक्रम सम्वत 1942 साल वीर शमशेर। प्रश्न नम्बर 6 मा रहेको छ, विद्यालयमा हुने शैक्षणिक योजनाको निर्माण कसले गर्दछ? विद्यालयमा हुने शैक्षणिक योजनाको निर्माण कसले गर्दछ? कमा रहेको छ अभिभावक, खमा रहेको छ शिक्षक, गमा रहेको छ प्रधानाध्यापक, घमा रहेको छ विद्यालय व्यवस्थापन समिति। यसको सही एन्सर हुन्छ अप्सन ख शिक्षक। प्रश्न नम्बर 7 मा रहेको छ, उत्प्रेरणालाई जन्मजात र आर्जित गरी दुई भागमा बाँड्ने प्रसिद्ध मनोवैज्ञानिक को हुन्? उत्प्रेरणालाई जन्मजात र आर्जित गरी दुई भागमा बाँड्ने प्रसिद्ध मनोवैज्ञानिक को हुन्? कमा रहेको छ अब्राहम मास्लो, खमा रहेको छ थर्नडाइक, गमा रहेको छ स्किनर र घमा रहेको छ प्याभलभ। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ अब्राहम मास्लो। प्रश्न नम्बर 8 मा रहेको छ, भौगोलिक एकाइ भन्नाले के सम्झनु पर्दछ? भौगोलिक इकाइ भन्नाले के सम्झनु पर्छ? कमा रहेको छ स्थानीय तह, खमा रहेको छ स्रोत केन्द्र, गमा रहेको छ गाउँपालिका, घमा रहेको छ नगरपालिका। यसको सही एन्सर रहेको छ अप्सन खमा रहेको छ स्रोत केन्द्र। प्रश्न नम्बर 9 मा रहेको छ, आयोगले निर्धारित पाठ्यक्रममा कुनै संशोधन गरेमा परीक्षाको मितिभन्दा कति महिना अगावै त्यसको सूची प्रकाशन गर्नुपर्नेछ? आयोगले निर्धारित पाठ्यक्रममा कुनै संशोधन गरेमा परीक्षाको मितिभन्दा कति महिना अगावै त्यसको सूची प्रकाशन गर्नुपर्नेछ? कमा रहेको छ 3 महिना अगावै, खमा रहेको छ 2 महिना अगावै र गमा रहेको छ 1 महिना अगावै र घमा रहेको छ 6 महिना अगावै। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ 3 महिना अगावै। प्रश्न नम्बर 10 मा रहेको छ, सत्यको ज्ञान नै दर्शन हो, सत्यलाई माया गर्ने व्यक्ति दार्शनिक हुन्, यो भनाइ कसको हो? सत्यको ज्ञान नै दर्शन हो, सत्यलाई माया गर्ने व्यक्ति दार्शनिक हुन्, यो भनाइ कसको हो? कमा रहेको छ जोन डिवे, खमा रहेको छ सुकरात, गमा रहेको छ हलर्क र घमा रहेको छ रुसो। यसको सही एन्सर रहेको छ अप्सन खमा रहेको छ सुकरात। प्रश्न नम्बर 11 मा रहेको छ, तालिम नलिए पनि 8वटा विषयहरूमध्ये माध्यमिक तहको अध्यापन अनुमति पत्र वा शिक्षक बन्न कुन विषयमा तालिम अनिवार्य छ? तालिम नलिए पनि 8वटा विषयहरूमध्ये माध्यमिक तहको अध्यापन अनुमति पत्र वा शिक्षक बन्न कुन विषयमा तालिम अनिवार्य छ? कमा रहेको छ अर्थशास्त्र, खमा रहेको छ विज्ञान, गमा रहेको छ कम्प्युटर, घमा रहेको छ अङ्ग्रेजी। यसको सही एन्सर हुन्छ अप्सन क अर्थशास्त्र। प्रश्न नम्बर 12 मा रहेको छ, 5 वर्षदेखि 12 वर्ष उमेरका विद्यालय बाहिर रहेको बालबालिका कति प्रतिशत छन्? 5 देखि 12 वर्ष उमेरका विद्यालय बाहिर रहेको बालबालिका कति प्रतिशत छन्? कमा रहेको छ 7.8%, खमा रहेको छ 8.7%, गमा रहेको छ 6.7% र घमा रहेको छ 7.6%। यसको सही एन्सर हुन्छ अप्सन खमा रहेको छ 8.7%। प्रश्न नम्बर 13 मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सचिवालय कहाँ रहन्छ? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सचिवालय कहाँ रहन्छ? कमा रहेको छ शिक्षा मन्त्रालयमा, खमा रहेको छ शिक्षा विभाग, गमा रहेको छ पाठ्यक्रम विकास केन्द्रमा र घमा रहेको छ छुट्टै संस्थाको रूपमा रहन्छ। यसको सही एन्सर हुन्छ अप्सन ग पाठ्यक्रम विकास केन्द्रमा। प्रश्न नम्बर 14 मा रहेको छ, शिक्षा त्यही चिज हो जसले व्यक्तिलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ, यो भनाइ कसको हो? शिक्षा त्यही चिज हो जसले व्यक्तिलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ, यो भनाइ कसको हो? ऋग्वेद कमा रहेको छ, खमा रहेको छ भागवत गीता, गमा रहेको छ शङ्कराचार्य र घमा रहेको छ कौटिल्य। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ ऋग्वेद। प्रश्न नम्बर 15 मा रहेको छ, शिक्षकलाई समावेशी बनाउने परिपाटी शिक्षक सेवा आयोग नियमावलीको कति औं संशोधनले गरेको थियो? शिक्षकलाई समावेशी बनाउने परिपाटी शिक्षक सेवा आयोग नियमावलीको कति औं संशोधनले गरेको थियो? कमा रहेको छ 2067 साल 10 महिना 9 चौथो, खमा रहेको छ 2067 साल 10 महिना 9 गते पाँचौं, गमा रहेको छ 2068 साल 10 महिना 9 गते आठौं र घमा रहेको छ 2058 साल 10 महिना 25 गते सातौं। यसको सही एन्सर हुन्छ अप्सन खमा रहेको छ 2067 10 महिना 9 गते पाँचौं संशोधनले। प्रश्न नम्बर 16 मा रहेको छ, नेपाली भाषाको प्रथम पाठ्यपुस्तक अक्षराङ्क शिक्षाका लेखक को हुन्? नेपाली भाषाको प्रथम पाठ्यपुस्तक अक्षराङ्क शिक्षाका लेखक को हुन्? कमा रहेको छ देव शमशेर, खमा रहेको छ जयपृथ्वी बहादुर सिंह, गमा रहेको छ नीलदेव, घमा रहेको छ नरेन्द्र देव पाण्डे। यसको सही एन्सर हुन्छ अप्सन खमा रहेको छ जयपृथ्वी बहादुर सिंह। प्रश्न नम्बर 17 मा रहेको छ, प्रारम्भिक बाल शिक्षाको सिकाइ सक्षमता कुन हो? प्रारम्भिक बाल शिक्षाको सिकाइ सक्षमता कुन हो?
कमा रहेको छ व्यक्तिगत सरसफाई, खमा रहेको छ गणितीय सामान्य सिप हासिल, गमा रहेको छ भाषिक सामान्य सिप, घमा रहेको छ समूहमा घुलमिल र मित्रता। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ भाषिक सामान्य सिप। प्रश्न नम्बर 18 मा रहेको छ, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2075 ले नेपाल सरकार समक्ष कहिले पेश गर्यो? उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2075 ले नेपाल सरकार समक्ष कहिले पेश गर्यो? कमा रहेको छ विक्रम सम्वत 2075 10 महिना 1 गते, खमा रहेको छ विक्रम सम्वत 2075 10 महिना 2 गते, गमा रहेको छ विक्रम सम्वत 2075 10 महिना 3 गते र घमा रहेको छ विक्रम सम्वत 2075 10 महिना 4 गते। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ 2075 10 महिना 1 गते। प्रश्न नम्बर 19 मा रहेको छ, नेपालमा कहिलेदेखि औपचारिक रूपमा स्रोत केन्द्रको खारेज गरियो? नेपालमा कहिलेदेखि औपचारिक रूपमा स्रोत केन्द्रको खारेज गरियो? कमा रहेको छ 2075 12 महिना 5 गते, खमा रहेको छ 2075 12 महिना 4 गते, गमा रहेको छ 2075 12 महिना 3 गते र घमा रहेको छ 2075 12 महिना 1 गते। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ 2075 12 महिना 1 गते। प्रश्न नम्बर 20 मा रहेको छ, अपाङ्गता छात्रवृत्ति कार्यक्रममा यातायात सेवा छात्रवृत्ति रु 3000 दिइन्छ भने शैक्षिक समाप्ति छात्रवृत्ति कति दिने व्यवस्था छ? अपाङ्गता छात्रवृत्ति कार्यक्रममा यातायात सेवा छात्रवृत्ति रु 3000 दिइन्छ भने शैक्षिक समाप्ति छात्रवृत्ति कति दिने व्यवस्था छ? कमा रहेको छ रु 500, खमा रहेको छ रु 700, गमा रहेको छ रु 1000 र घमा रहेको छ 1200। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ रु 1000। प्रश्न नम्बर 21 मा रहेको छ, शिक्षा ऐन 2028 को कतिौं संशोधनले राष्ट्रिय परीक्षा बोर्डको व्यवस्था गरेको हो? शिक्षा ऐन 2028 को कतिौं संशोधनले राष्ट्रिय परीक्षा बोर्डको व्यवस्था गरेको हो? कमा रहेको छ 7औं, खमा रहेको छ 8औं, गमा रहेको छ 9औं र घमा रहेको छ 5औं। यसको सही एन्सर हुन्छ अप्सन खमा रहेको छ 8औं। प्रश्न नम्बर 22 मा रहेको छ, पाठ्यक्रमलाई पूर्णता प्रदान गर्ने अङ्ग कुन हो? पाठ्यक्रमलाई पूर्णता प्रदान गर्ने अङ्ग कुन हो? कमा रहेको छ उद्देश्य, खमा रहेको छ विषयवस्तु, गमा रहेको छ विधिहरू, घमा रहेको छ मूल्याङ्कन। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ मूल्याङ्कन। प्रश्न नम्बर 23 मा रहेको छ, समान विषयलाई तहगत रूपमा मिलाउने सङ्गठनको कुन स्वरूप हो? समान विषयलाई तहगत रूपमा मिलाउने सङ्गठनको कुन स्वरूप हो? कमा रहेको छ लम्बीय, खमा रहेको छ समतलीय, गमा रहेको छ क्षेत्रीय र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ लम्बीय। प्रश्न नम्बर 24 मा रहेको छ, प्रश्न नम्बर 24 मा रहेको छ, सन् 1989 मा सुशासनको अवधारणा कसले अगाडि सारेको हो? सन् 1989 मा सुशासनको अवधारणा कसले अगाडि सारेको हो? कमा रहेको छ युरोपियन युनियन, खमा रहेको छ एसियाली विकास बैङ्क, गमा रहेको छ विश्व बैङ्क र घमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही एन्सर हुन्छ अप्सन ग विश्व बैङ्क। प्रश्न नम्बर 25 मा रहेको छ, कक्षा 1 मा पढ्ने विद्यार्थीको उमेर 6 वर्ष हुने तलका मध्ये कुन राष्ट्रमा व्यवस्था छ? कक्षा 1 मा पढ्ने विद्यार्थीको उमेर 6 वर्ष हुने तलका मध्ये कुन राष्ट्रमा व्यवस्था छ? कमा रहेको छ फिनल्यान्ड, खमा रहेको छ श्रीलङ्का, गमा रहेको छ पाकिस्तान, घमा रहेको छ बङ्गलादेश। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ बङ्गलादेश। प्रश्न नम्बर 26 मा रहेको छ, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 ले कक्षा 1 देखि कक्षा 5 लाई पाठशाला भनिन्थ्यो भने कक्षा 6 देखि 11 लाई के भनिन्थ्यो? सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 ले कक्षा 1 देखि कक्षा 5 लाई पाठशाला भनिन्थ्यो भने कक्षा 6 देखि 11 लाई के भनिन्थ्यो? कमा रहेको छ मिडल, खमा रहेको छ हाई स्कुल, गमा रहेको छ विद्यालय र घमा रहेको छ कलेज उच्च तह। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ विद्यालय।
प्रश्न नम्बर 27 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049 अनुसार उच्च माध्यमिक शिक्षाका 5 धारमध्ये कुन पर्दैन? राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049 अनुसार उच्च माध्यमिक शिक्षाका 5 धारमध्ये कुन पर्दैन? कमा रहेको छ साधारण, खमा रहेको छ पेसागत र प्राविधिक, गमा रहेको छ बहुप्राविधिक र संस्कृत, घमा रहेको छ स्नातकोत्तर। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ स्नातकोत्तर। प्रश्न नम्बर 28 मा रहेको छ, 11औं जनगणना 2068 अनुसार नेपालमा सबैभन्दा बढी वा धेरै साक्षर भएको जनजाति कुन हो? 11औं जनगणना 2068 अनुसार नेपालमा सबैभन्दा बढी वा धेरै साक्षर भएको जनजाति कुन हो? कमा रहेको छ नेवारी, खमा रहेको छ थकाली, गमा रहेको छ मारवाडी र घमा रहेको छ कायस्थ। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ कायस्थ। प्रश्न नम्बर 29 मा रहेको छ, विक्रम सम्वत 2010 सालमा नेपालमा कतिवटा डिभिजनल इन्सपेक्टर अफ स्कुल स्थापना गरिएको थियो? विक्रम सम्वत 2010 सालमा नेपालमा कतिवटा डिभिजनल इन्सपेक्टर अफ स्कुल स्थापना गरिएको थियो? कमा रहेको छ 6वटा, खमा रहेको छ 8वटा, गमा रहेको छ 9वटा र घमा रहेको छ 7वटा। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ 7वटा। प्रश्न नम्बर 30 मा रहेको छ, कुनै शिक्षकलाई सुपरिवेक्षकले गरेको मूल्याङ्कन चित्त नबुझेमा सोको ठोस आधार र कारणसहित कति दिनभित्र जिल्ला शिक्षा अधिकारी समक्ष उजुरी गर्न सक्ने व्यवस्था छ? कुनै शिक्षकलाई सुपरिवेक्षकले गरेको मूल्याङ्कन चित्त नबुझेमा सोको ठोस आधार र कारणसहित कति दिनभित्र जिल्ला शिक्षा अधिकारी समक्ष उजुरी गर्न सक्ने व्यवस्था छ? कमा रहेको छ 35 दिन, खमा रहेको छ 15 दिन, गमा रहेको छ 90 दिन, घमा रहेको छ 7 दिन। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ 7 दिन। प्रश्न नम्बर 31 मा रहेको छ, माध्यमिक शिक्षा पाठ्यक्रम 2071 अनुसार कुन विषयको प्रयोगात्मक मूल्याङ्कन हुने व्यवस्था छैन? माध्यमिक शिक्षा पाठ्यक्रम 2071 अनुसार कुन विषयको प्रयोगात्मक मूल्याङ्कन हुने व्यवस्था छैन? कमा रहेको छ नेपाली, खमा रहेको छ विज्ञान, गमा रहेको छ गणित र घमा रहेको छ सामाजिक। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ गणित। प्रश्न नम्बर 32 मा रहेको छ, शिक्षकले विद्यालयमा अनुपस्थिति हुने भन्दा पहिले तलको मध्ये कुन कार्य गर्नुपर्दछ? शिक्षकले विद्यालयमा अनुपस्थिति हुने भन्दा पहिले तलका मध्ये कुन कार्य गर्नुपर्दछ? कमा रहेको छ निवेदन दिनुपर्ने, खमा रहेको छ प्रलाई भन्नुपर्ने, गमा रहेको छ बिदाको अनुमति लिनुपर्ने र घमा रहेको छ उपस्थिति हुन नसक्ने जानकारी गराउने। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ बिदाको अनुमति लिनुपर्ने। प्रश्न नम्बर 33 मा रहेको छ, नेपालको संविधान 2072 अनुसार मातृभाषामा शिक्षा पाउने हक कसलाई सुनिश्चित गरेको छ? नेपालको संविधान 2072 अनुसार मातृभाषामा शिक्षा पाउने हक कसलाई सुनिश्चित गरेको छ? कमा रहेको छ प्रत्येक व्यक्तिलाई, खमा रहेको छ प्रत्येक नागरिकलाई, गमा रहेको छ प्रत्येक नेपाली समुदायलाई, गमा रहेको छ प्रत्येक देशवासीलाई। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ प्रत्येक नेपाली समुदायलाई। प्रश्न नम्बर 34 मा रहेको छ, सबैभन्दा पहिले शिक्षक तालिम दिने संस्था कुन हो? सबैभन्दा पहिले शिक्षक तालिम दिने संस्था कुन हो? कमा रहेको छ शिक्षक तालिम केन्द्र, खमा रहेको छ अगुवा स्रोत केन्द्र, गमा रहेको छ आधार शिक्षक तालिम केन्द्र र घमा रहेको छ प्राथमिक शिक्षक तालिम केन्द्र। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ आधार शिक्षक तालिम केन्द्र। प्रश्न नम्बर 35 मा रहेको छ, शिक्षण सिकाइ प्रक्रियालाई सहज, सरल र सिलसिलाबद्ध बनाउन बनेको सामग्रीहरूमध्ये कुन सबैभन्दा बढी उपयोगी हुन्छ? शिक्षण सिकाइ प्रक्रियालाई सहज, सरल र सिलसिलाबद्ध बनाउन बनेको सामग्रीहरूमध्ये कुन सबैभन्दा बढी उपयोगी हुन्छ? कमा रहेको छ पाठ्यक्रम, खमा रहेको छ पाठ्यपुस्तक, गमा रहेको छ निरीक्षण र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन खमा रहेको छ पाठ्यपुस्तक। प्रश्न नम्बर 36 मा रहेको छ, विद्यालय क्षेत्र विकास कार्यक्रमको दात्री निकाय तलका मध्ये कुन होइन?
विद्यालय शिक्षा विकास कार्यक्रमको दात्री निकाय तलका मध्ये कुन होइन? कमा रहेको छ विश्व बैंक, खमा रहेको छ युरोपियन युनियन, गमा रहेको छ अस्ट्रेलियन सहयोग र घमा रहेको छ अमेरिकन सहयोग। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ अमेरिकन सहयोग। प्रश्न नम्बर 37 मा रहेको छ, प्राथमिक शिक्षा 5 वर्षको हुनुपर्ने र कक्षा 1 मा प्रवेश गर्ने विद्यार्थी 6 वर्ष लागेको हुनुपर्ने सुझाव तल दिएका मध्ये कुन आयोगले सिफारिस गरेको हो? प्राथमिक शिक्षा 5 वर्षको हुनुपर्ने र कक्षा 1 मा प्रवेश गर्ने विद्यार्थी 6 वर्ष लागेको हुनुपर्ने सुझाव तल दिएका मध्ये कुन आयोगले सिफारिस गरेको हो? कमा रहेको छ राष्ट्रिय शिक्षा आयोग 2049, खमा रहेको छ राष्ट्रिय शिक्षा पद्धति योजना 2028, गमा रहेको छ उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 र घमा रहेको छ शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समिति 2058। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ राष्ट्रिय शिक्षा आयोग 2049। प्रश्न नम्बर 38 मा रहेको छ, नेपालको संविधान 2072 मा शिक्षा सम्बन्धी हक कति धारामा उल्लेख गरेको छ? नेपालको संविधान 2072 मा शिक्षा सम्बन्धी हक कति धारामा उल्लेख गरेको छ? कमा रहेको छ धारा 29, खमा रहेको छ धारा 30, गमा रहेको छ धारा 31 र घमा रहेको छ धारा 32। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ धारा 31। प्रश्न नम्बर 39 मा रहेको छ, आधारभूत र माध्यमिक तहको अवधारणा तलका मध्ये कुन योजनाले अगाडि सारेको छ? आधारभूत र माध्यमिक तहको अवधारणा तलका मध्ये कुन योजनाले अगाडि सारेको छ? कमा रहेको छ सबैका लागि शिक्षा, खमा रहेको छ विद्यालय क्षेत्र विकास योजना, गमा रहेको छ विद्यालय क्षेत्र सुधार योजना, घमा रहेको छ प्राथमिक शिक्षा परियोजना। यसको सही एन्सर रहेको छ अप्सन गमा रहेको छ विद्यालय सेट अप्सन। यसको सही एन्सर रहेको छ अप्सन गमा रहेको छ विद्यालय क्षेत्र सुधार योजना। प्रश्न नम्बर 40 मा रहेको छ, तलका मध्ये शिक्षाको राष्ट्रिय उद्देश्य कुन होइन? तलका मध्ये शिक्षाको राष्ट्रिय उद्देश्य कुन होइन? कमा रहेको छ समाजको आधुनिकीकरणमा सहयोग मानव संसाधनको विकास, खमा रहेको छ व्यक्तिको सामाजिकीकरणमा सहयोग सामाजिक एकता, गमा रहेको छ राष्ट्रिय सम्पदाको संरक्षण तथा प्रवर्धन, घमा रहेको छ सांस्कृतिक संरक्षण तथा सम्वर्धन। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ सांस्कृतिक संरक्षण तथा सम्वर्धन। प्रश्न नम्बर 41 मा रहेको छ, शिक्षाको व्यक्तिगत उद्देश्यप्रति जोड दिने विद्वान तलका मध्ये को हुन्? शिक्षाको व्यक्तिगत उद्देश्यप्रति जोड दिने विद्वान तलका मध्ये कुन हुन्? कमा रहेको छ पेस्टोलोजी, खमा रहेको छ रुसो, गमा रहेको छ फ्रोबेल र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर हो अप्सन गमा रहेको छ फ्रोबेल। प्रश्न नम्बर 42 मा रहेको छ, शिक्षाको सामाजिक उद्देश्यलाई तलका मध्ये कुन पक्षका आधारमा हेर्न वा विश्लेषण गर्न सकिन्छ? शिक्षाको सामाजिक उद्देश्यलाई तलका मध्ये कुन पक्षका आधारमा हेर्न वा विश्लेषण गर्न सकिन्छ? कमा रहेको छ मानवीय सम्बन्ध, खमा रहेको छ आर्थिक दक्षता, गमा रहेको छ नागरिकताको ज्ञान, घमा रहेको छ माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 43 मा रहेको छ, किशोर अवस्थाका केटाकेटीहरूमा सामाजिक विकासमा प्रभाव पार्ने कारक तत्त्वमा तलका मध्ये कुन पर्दछन्? किशोर अवस्थाका केटाकेटीहरूमा सामाजिक विकासमा प्रभाव पार्ने कारक तत्त्वमा तलका मध्ये कुन पर्दछ? कमा रहेको छ वंशानुक्रम, शारीरिक वा मानसिक विकास, खमा रहेको छ परिवार, आर्थिक स्थिति, सामाजिक अवस्था, गमा रहेको छ संवेगात्मक विकास र साथी समूह, घमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन घमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 45 मा रहेको छ, सिकाइका विशेषतामा तलका मध्ये कुन पर्दैन? सिकाइका विशेषतामा तलका मध्ये कुन पर्दैन? कमा रहेको छ सिकाइ अत्यावश्यक प्रक्रिया नभई प्राकृतिक प्रक्रिया हो। खमा रहेको छ सिकाइ सार्वभौम र निरन्तर हुन्छ।
गमा रहेको छ सिकाइ विकास समायोजना र वातावरणको उपज हो र घमा रहेको छ सिकाइ अनुभवहरूको सङ्गठन हो। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ सिकाइ अत्यावश्यक प्रक्रिया नभई प्राकृतिक प्रक्रिया हो। प्रश्न नम्बर 46 मा रहेको छ सामान्य अर्थमा कुनै कुरालाई मजबुत र सबल गराउने कार्यलाई तलका मध्ये के भनिन्छ? सामान्य अर्थमा कुनै कुरालाई मजबुत र सबल गराउने कार्यलाई तलका मध्ये के भनिन्छ? कमा रहेको छ उत्प्रेरणा, खमा रहेको छ सम्बलन पुनर्बल, गमा रहेको छ पुरस्कार, घमा रहेको छ उत्प्रेषण। यसको सही एन्सर हुन्छ अप्सन खमा रहेको छ सम्बलन पुनर्बल। प्रश्न नम्बर 47 मा रहेको छ कक्षा कोठामा शिक्षण सामग्री प्रस्तुत गर्नुको प्रमुख उद्देश्य के हो? कक्षा कोठामा शिक्षण सामग्री प्रस्तुत गर्नुको प्रमुख उद्देश्य के हो? कमा रहेको छ मूर्त धारणाको विकास, खमा रहेको छ ध्यान आकर्षण गर्नु, खमा रहेको छ शिक्षणलाई रुचिकर बनाउनु, गमा रहेको छ समयको सदुपयोग गर्नु। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ मूर्त धारणाको विकास। प्रश्न नम्बर 48 मा रहेको छ शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ? शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ? कमा रहेको छ मूल्याङ्कन, खमा रहेको छ पाठ्यपुस्तक, गमा रहेको छ पाठ्यक्रम र घमा रहेको छ गृह कार्य। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ पाठ्यक्रम। प्रश्न नम्बर 49 मा रहेको छ मनोविज्ञानले व्यवहारको अध्ययन गर्दछ भने त्यसलाई परिमार्जन कसले गर्दछ? मनोविज्ञानले व्यवहारको अध्ययन गर्दछ भने त्यसलाई परिमार्जन कसले गर्दछ? कमा रहेको छ विज्ञानले, खमा रहेको छ शिक्षाले, गमा रहेको छ चेतना विज्ञानले र घमा रहेको छ आत्माले। यसको सही एन्सर हुन्छ अप्सन खमा रहेको छ शिक्षाले। प्रश्न नम्बर 50 मा रहेको छ शरीरको तौल र उचाइमा आएको परिवर्तन के हो? शरीरको तौल र उचाइमा आएको परिवर्तन के हो? कमा रहेको छ वृद्धि, खमा रहेको छ विकास, गमा रहेको छ वृद्धि र विकास र घमा रहेको छ समृद्धि। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ वृद्धि। धन्यवाद। अब यस्तै यस्तै भिडियो प्राप्त गर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला।